Hello guys, welcome to my channel. तपाईलाई मेरो यो पल पल रिभ्यू नेपाल च्यानलमा स्वागत छ। आज चाहिँ मेरो यो फर्स्ट भ्लग हो हैन। तपाईहरुले चाहिँ यो कस्तो लाग्छ प्लिज तल कमेन्ट बक्समा गएर एउटा छोटो मिठो कमेन्ट छोडेर जानुहोला। आज चाहिँ तीज हो हैन। आज हामी तीजमा चाहिँ स्केटिङ पार्क जाने कुरा भइरहेको थियो। त्यही भएर चाहिँ बिहान बिहानै दिदीले फोन गरेर स्केटिङ खेल्न जाम आज आइज भनेर फोन हान्नुभयो। हामी चाहिँ यसो इन्जोय गर्नको लागि स्केटिङ पार्क जाम त भनेर गइयो भनेर दिदीलाई चाहिँ म आउँछु भनेर भने। त्यसपछि म बिहान बिहानै अटोमा बसेर दिदीको घर गएँ। त्यसपछि दिदीहरूले चाहिँ घुम्न जानको लागि पुरा तयारी भएर बसिरहनु भएको दिदीसँग भेट भइसकेपछि म अब जाम त भनेर चाहिँ गइयो। त्यहाँ हल्का तल गइसकेपछि अर्की दिदी भेटिनु भयो। त्यसपछि त्यहाँ दिदीहरूले पनि जाम न त घुम्न, आज कोही साथी भेटेको थिएन भन्नुभयो। त्यसपछि हामी चाहिँ स्केटिङ पार्क जाने कुरा गऱ्यौँ सबले। त्यसपछि फाइनली सबजना स्केटिङ पार्कको लागि हिँड्यो। अनि स्केटिङ पार्क चाहिँ लास्टै रमाइलो भयो आज चाहिँ हैन। तपाईँहरूले अब मेरो यो पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। त ल ल ल ल ल र मेरो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर छोटो मिठो कमेन्ट दिनुहोला।
त्यसपछि हामी स्केटिङ पार्क यसो खोज्दै गएको त स्केटिङ पार्क चाहिँ दाङको बस पार्कदेखि हल्का पर रहेछ। त्यसपछि हामी स्केटिङ पार्कभित्र छिर्यौँ। त्यसपछि त्यहाँ स्केटिङ पार्क त दाइले चाहिँ त्यहाँ टिकट काट्दै हुनुहुने रहेछ। त्यसपछि हामी चारजना गएको थियौँ। अनि फाइनली दिदीहरू जानुभएको थियो दुई तिनजना। त्यसपछि स्केटिङ पार्कको दाइलाई चाहिँ चारवटा टिकट काट्न लगाएर हामी फाइनली स्केटिङ खेल्नको लागि तयारी हुँदै थियौँ। यहाँ चाहिँ पुरा भिड रहेछ क्या, त्यही भएर दाइले चाहिँ एकछिन वेट गर्नु, म एकछिनमा टिकट काटिदिन्छु, अहिले भिड छ भन्नुभयो। अनि यहाँ चाहिँ अहिले टिकटक बनाउनु चाहिँ अलाउ रहेनछ क्या, त्यही भएर चाहिँ दाइले अरू सबलाई टिकट काटिदिरहनु भएको थियो हामीहरूभन्दा अगाडि गएकोलाई। अनि स्केटिङ पार्कमा दिदीहरूले छिटो खेल्नु पर्यो भनिन्। अनि मैले चाहिँ दिदीहरूलाई खेल्न जानु भनेर म चाहिँ यसो भिडियो खिचेर बसिरहेको थिएँ। अब स्केटिङ पार्कमा भिडियो खिच्नलाई अलाउ त थिएन, तैपनि दाइसँग यसो कुरा मिलाएर चाहिँ मैले भिडियो खिचेँ। त्यहाँको चाहिँ स्केटिङ पार्कमा दाइहरूले चाहिँ टिकट काट्ने मान्छेहरूलाई चाहिँ राम्रो व्यवहार गर्नुहुँदो रहेछ। त्यसपछि फाइनली दिदीहरू चाहिँ स्केटिङ पार्क खेल्नको लागि स्केटिङ सुजहरू लगाएर गइसक्नु भएको थियो। त्यसपछि त्यहाँ धेरै मान्छे हुनुहुँदो रहेछ। अनि कोही मान्छेहरू चाहिँ उता पारिदेखि हेरिरहनु भएको थियो। म चाहिँ स्केटिङ खेल्न नसक्ने भएको कारणले गएन। स्केटिङ पार्कको लागि चाहिँ स्केटिङ खेल्नको लागि चाहिँ तीज अफर 150 रुपियाँ रहेछ स्केटिङ पार्कको। त्यसपछि हामी स्केटिङ पार्कभित्र दिदीहरू हुनुहुँदो रहेछ। त्यसपछि त्यहाँ धेरै साथी हुँदो रहेछन्। त्यसपछि फाइनली हामी स्केटिङ पार्कभित्र छिरिसकेपछि मलाई पनि अब कस्तो सबको हेरेर खेलौँ खेलौँ जस्तो लाग्यो। अब आफूलाई आउँदैन के खेल्ने भनेर मैले चाहिँ खेलेन, यसो भिडियो बनाएर बसेँ। हेर्नु है त तपाईँ यो भिडियो कस्तो छ। एकछिन हेरिसकेपछि म पनि यसो मन लाग्यो भने खेल्न जान्छु। दिदीहरूले चाहिँ केही समय स्केटिङ खेलिरहनु भएको थियो, त्यही भएर मैले चाहिँ यसो मलाई पनि मनमा खुल्दुली लागिरहेको थियो, स्केटिङ खेलौँ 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 जस्तो लागिरहेको थियो। तर तैपनि म त्यहाँ मान्छेहरू यसरी लडेको देखेर मलाई चाहिँ जानै मन लागेन, यस्तो हाँसो लागिरहेको थियो मलाई। त्यही भएर दिदीहरू चाहिँ त्यहाँ लत्रिँदै यी डल्दै मनाइरहनु भएको थियो, खेलिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो। उहाँको चाहिँ आज तीज त्यही भएर आज जाउँ भन्नुभयो र म पनि आइदिएँ दिदीहरूको सट्टा साथमा। त्यहाँ अर्की दिदी चाहिँ अर्को दाईहरूलाई चाहिँ सपोर्ट मागेर खेलिरहनु भएको थियो। फाइनली दिदीहरू चाहिँ यसो अब आफूले खेल्न नसकेपछि अरूलाई सहयोग माग्नु भएको थियो, तैपनि अब अरू पनि फाइनली फर्स्टमा आइरहेको थिए। त्यही भएर उनीहरूले चाहिँ आफूले सिकेको थिएनन्, सक्दैनौ दिदी भनेर सिकाउन दिएनन्। अनि दिदीहरू लडेर देखेर मलाई यस्तो हाँसो लागिरहेको थियो, तैपनि मैले केही भनेन दिदीहरूलाई। त्यसपछि हामी स्केटिङ पार्कभित्रको यस्तो
Oh my God! Wow!
रमाइलो हेरेर इन्जोय गऱ्यौँ। त्यहाँ पारी चाहिँ काउन्टरमा पैसा टिकट काट्ने ठाउँमा चाहिँ धेरै मान्छेहरू आएर टिकट काटेर बसिरहनु भएको थियो। यो स्केटिङ पार्क चाहिँ 1 घन्टाको लागि रहेछ। त्यहाँ दाईहरूले चाहिँ 1 घन्टा पुरा भइसक्यो आउनु भनेर उता माइकबाट भनिरहनु भएको थियो। यता चाहिँ एउटी को हुनुहुन्छ बहिनीहरूले त्यहाँले चाहिँ एउटा दाईलाई सपोर्ट मागिरहनु भएको थियो। अनि ऊ हाम्रो दिदी चाहिँ
कौन है ये लोग, कहाँ से आते हैं?
उता पारी लत्रिँदै हिँड्दै हुनुभएको छ। फाइनल्ली यहाँ चाहिँ अर्की दिदी हुनुहुन्छ कि अब बहिनी हुनुहुन्छ, त्यहाँ लडिसक्नुभयो। अनि त्यहाँ
खत्म, bye bye, tata, good bye, गया।
दिदीले चाहिँ के भिडियो खिचिरहनु भएको, डिलिट गर्नु भनिरहनु भएको थियो। अनि मैले पनि अब यसो लडिरहेको भिडियो खिचिदिउँ, हाम्रो दर्शकहरूलाई देखाइदिउँ भनेर भनिरहेको थिएँ। यहाँ दिदीले चाहिँ मसँग भिडियो नखिच्नु भनेर झगडा गरिरहनु भएको थियो। अनि फाइनल्ली सबले इन्जोय गरिरहेको थिए। आज तीजको अफर चलिरहेको रहेछ, त्यही भएर जाउँ भने भन्नुभयो दिदीहरूले पनि। फाइनली सब स्केटिङमा रमाइरहेको थिएँ, म भने अरूको हेरेर टोलाएर बसिरहेको थिएँ। एकछिन पछाडि मलाई पनि खेलौँ खेलौँ जस्तो लाग्यो सबको हेरेर। म पनि अब स्केटिङ खेल्छु भनेर स्केटिङ पार्कतिर हिँडिदिएँ। चाहिँ यहाँ चाहिँ दाइ हुनुहुन्छ कि को हुनुहुन्छ, चाहिँ दह्रो चोट लागे जस्तो छ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
त्यसपछि फाइनली स्केटिङ पार्कभित्रको इन्जोय देखेर मलाई पनि अब खेलौँ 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 जस्तो लागेको थियो। त्यही भएर अब दिदीहरूले पनि खेल्न जाउँ खेल्न जाउँ भन्नुभयो र म पनि स्केटिङ जुत्ता लगाएर आइसकेको छु। अनि त्यसपछि स्केटिङ जुत्ता लगाइसकेपछि दिदीले चाहिँ अब हामी चाहिँ सक्दैनौँ तर सक्सेस होला भनिरहनु भएको थियो। म पनि यसो लड्ती खेलिरहेको थिएँ। अब पहिलोचोटि आएको थिएँ, त्यही भएर सेफ्टीको लागि दाईहरूले चाहिँ हातमा लाउने के दिनुभएको थियो र त्यसले पनि काम गरेन। आज चाहिँ यस्तो चोट लाग्छ भन्ने मैले सोचिसकेको थिएँ सबको लडाइँ देखेर। यी त्यहाँ चाहिँ म मेरो टक्कर भइसक्यो होइन सबै साथीहरूसँग। त्यसपछि म चाहिँ आज यस्तो घायल भइरहेको छु, तपाईँलाई म भन्न सक्दैन। भोलि चाहिँ उठ्न सक्दैन। आज चाहिँ यसो कलेज बिदा होइन, तीज अफर चलिरहेको थियो होइन यहाँ स्केटिङ पार्कतिर पनि, अनि कलेज पनि बिदा थियो। त्यही भएर दिदीहरूले फोन गरेर बिहान बिहानै जाऊँ भनेर भन्नुभयो। त्यसपछि म चाहिँ अब सबको रमाइलो देखेर आइदिउँ त भनेर स्केटिङ
देखा आपने लापरवाही का नतीजा है।
ल्याएर स्केटिङ पार्कमा दिदीहरूसँग आएँ। र दिदीहरूले टिकट काट्नलाई पैसा छैन भन्नुभयो र मैले हल्का सपिङ गर्नको लागि ल्याएको थिएँ पैसा टिकट। त्यही भएर मैले पनि फाइनली स्केटिङ पार्क चाहिँ रमाइलो लिइसक्यो। हाम्रो स्केटिङ पार्क चाहिँ एकछिनमै 1 घन्टा बित्या चाहिँ थाहै भएन छ कि। दिदीहरूले त खोल, म त खोल्दैन, जतिखेर बोलाउँदैन भन्दा भएको थियो। त्यहाँ चाहिँ एकछिन पछाडि स्केटिङ पार्कको दाइ आएर चाहिँ खेलाइ केही समयको लागि स्केटिङ पार्क चाहिँ सिकाउनलाई मद्दत गरिदिनु भयो। तर मैले चाहिँ सकेन। अब चाहिँ म स्केटिङ पार्क कहिल्यै आउँदैन भनेर कान समातिसकेँ। यस्तो चोट लागेको छ कि मलाई म भन्न सक्दैन होइन। त्यसपछि स्केटिङ पार्क दाइले चाहिँ आएर मलाई भनिदिनु भयो कि तपाईँको टाइम सकिसक्यो भन्नुभयो। फाइनली म चाहिँ स्केटिङ पार्कतिर बसिसकेँ, अब म खेल्दैन भनेर। त्यसपछि चाहिँ म स्केटिङ पार्कको काउन्टरमा छिरेँ। त्यहाँ चाहिँ दाइहरूले अरू मान्छेहरूलाई स्केटिङ खेल्नको लागि, इन्जोय गर्नको लागि चाहिँ स्केटिङको टिकट काटेर दिँदै गर्नुभएको रहेछ। त्यसपछि स्केटिङ पार्कको दाइसँग यसो कुरा गयो, स्केटिङ पार्कको बिजनेस गर्नलाई कति भयो दाइ भनेर यसो कुराकानी गरेँ। त्यसपछि यति भयो भनेर भन्नुभयो दाइले। त्यसपछि दाइ चाहिँ अलि रमाइलो हुनुहुँदो रहेछ कि सबलाई राम्रो व्यवहार गर्नुहुँदो रहेछ। आज चाहिँ अफर चलिरहेछ भाइ, आएर ठिकै गर्यो भन्नुभयो।
त्यसपछि चाहिँ म स्केटिङ पार्कको दाइसँग चाहिँ यसो फोटासोटा खिचौँ होइन भनेर यसो फोटा खिचेँ दाइसँग। दाइले पनि आऊ नि त खिचौँ भन्नुभयो। त्यसपछि दाइलाई यसो मुस्कान दिएर फोटा खिच्न लगाएको, दाइ त पुरै इन्जोय गरिरहनु भएको थियो। दाइले चाहिँ यसो भाइ अब आउँदै गर्नु यस्तै भनेर भनिरहनु भएको थियो चाहिँ, त्यही भएर म पनि आउँछु दाइ अब भनेर भनिरहेको थिएँ। आजको लागि यति नै, अब अर्को भिडियो आउँछ। तपाईँले यो भिडियो मन परेमा please like, comment, share, subscribe गरिदिनु होला भन्दै बिदा हुन्छु। बाई।